ललित राजवंशीले कोशी प्रदेशका सांसद अमृत अर्यालको घर बनाइदिने प्रस्ताव अस्वीकार गरेका छन्। ललित राजवंशी जो slow left arm orthodox bowler हुनुहुन्छ नेपाल राष्ट्रिय टिमको, केही समय अघि उहाँको आमा शुभो राजवंशीको हार्ट डिजिजकै कारण देहान्त भएको थियो। ललित राजवंशीको आमालाई अन्तिम विदाई दिने क्रममा सांसद अमृत अर्याल ललितको घर पुग्नु भएको थियो। ललित बस्ने घरको अवस्था देखेपछि सांसद अर्यालले ललित जस्तो स्टार क्रिकेट जसले देशलाई सेवा दिएर प्राउड बनाइराख्नु भएको छ, उहाँलाई कोशी प्रदेशले विपन्न वर्गको कोठाबाट एउटा घर बनाइदिने, जसमा एउटा वरन्डा, टोयलेट र दुईवटा रुम, जसको खर्च 4 देखि 5 लाख हुनेछ। यो कदमलाई धेरै नेपालीले एप्रिसिएट गरेका थिए। तर आज 11 दिनपछि ललितले उक्त विपन्न वर्ग कोठाबाट आएको घर नलिने बताएका छन्। ललितले हामी घर बनाउने प्रोसेसमा थियौँ, तर आमाको यो घटनाले गर्दा अहिले घर बनाउने प्रोसेस स्थगित भएको र मभन्दा पनि कमजोर आर्थिक स्थितिमा जीवन बाँचिरहेकाहरूले यो सुविधा पाउनुपर्छ भनेर आफ्नो धारणा स्पष्ट राखेका छन्। देशको खेलाडीलाई यसरी प्रदेश सरकारले सहयोग गर्नु राम्रो कदम थियो, तर अब ललितले उक्त प्रस्ताव अरू कोही दुखी परिवारको लागि उपयोग होस् भन्नु पनि एकदमै महान विचार हो। ललित राजवंशीकी आमालाई हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ and hope to see Lalit back serving Nepal with that blue jersey on.
सरकारको तर्फबाट वर्गलाई दिने एउटा विपन्न वर्गको लागि सरकारबाट आएको एउटा कोषबाट आएको पैसा बढाउने घर हो त्यो। मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ पाएक जसलाई जरुरी छ उसैले पाउनुपर्छ। अहिले मलाई लाग्छ म चाहिँ आफूलाई त्यो अवस्थामा त्यस्तो अवस्था छ कि जहाँ कि म आफ्नो लागि एउटा आफ्नो फ्यामिली राख्ने एउटा घर बनाउन सक्छु र मलाई जहाँसम्म लाग्छ त्यो घर चाहिँ जसलाई जरुरी छ, जसलाई आवश्यक छ उसैले पाउनुपर्छ भन्ने सोचले गर्दा हो मैले नलिने भनेको। यदि गभर्मेन्ट सरकारले मलाई सहानुभूति अथवा विभूतिको रूपमा मलाई केही सरकारले दिन्छ भने त्यो म स्वीकार गर्छु, तर एउटा विपन्न वर्गको लागि आएको सरकारबाट जसलाई गाह्रो छ, सर्भाइभ गर्न गाह्रो छ अहिले कन्डिसनमा, उनीहरूको लागि सरकारले एउटा हेल्प हुन्छ, सहयोग हुन्छ, बाँच्ने एउटा आधार बन्छ भनेर उहाँहरूले एउटा जुन सोचले यो विपन्न वर्गलाई घर बनाइदिने कुरा जुन लिएर आउनु भएको छ, त्यो वर्गबाट आएको केही पनि I think म स्वीकार गर्दिनँ।